Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Monsoon पछिको विपदका कारण मुलुकभर 111 जनाको ज्यान गुमाएका छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार विपदमा परेर 40 जना बेपत्ता भएका छन् भने 67 जना घाइते भएका छन्। मृत्यु हुनेमा सबैभन्दा बढी गुल्मीमा 13 जना रहेका छन्। यस्तै बाढीबाट रौतहटमा 10 जनाको ज्यान गुमाएको केन्द्रका प्रमुख वेदनिधि खनालले जानकारी दिए। उनका अनुसार अहिलेसम्म सबैभन्दा बढी बाढीबाट 58 जनाले ज्यान गुमाएका छन्। पहिरोबाट 45 र भारी वर्षाका कारण 8 जनाले ज्यान गुमाएका हुन्। बाढीबाट 128 घटना भयो भने पहिरोका कारण 208 घटना भएको केन्द्रले जनाएको छ। बाढीबाट 31 जना तथा पहिरोमा परेर 9 जना बेपत्ता भएका छन्। अहिलेसम्म बाढीबाट रु 1 अर्बभन्दा बढीको क्षति भएको छ। यस्तै पहिरोबाट रु 2 करोड बढीको क्षति भएको छ। बाढी, पहिरो र डुबानबाट 64 जिल्ला प्रभावित भएको छ। सबैभन्दा बढी गुल्मीमा पहिरोका कारण 13 र रौतहटमा बाढी र डुबानका कारण 10 जनाले ज्यान गुमाएका छन्। सिराहामा 7 र ललितपुरमा 6 जनाले ज्यान गुमाएका छन्। सिन्धुली, धनुषा, मकवानपुर र भोजपुरमा 5-5 जना, महोत्तरी, मोरङ, ओखलढुङ्गा, लमजुङ र डोल्पामा 4-4 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परेर काठमाडौँ, पर्सा, खोटाङ, झापा, काभ्रेपलाञ्चोकमा 3-3 जना र सुनसरी, धादिङ, दाङ र बारामा 2-2 जनाको ज्यान गएको छ। उदयपुर, पाँचथर, सङ्खुवासभा, इलाम, सर्लाही, रामेछाप, सिन्धुपाल्चोक, पश्चिम नवलपरासी, बागलुङ, पाल्पा, कपिलवस्तु र रोल्पामा 1-1 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। बाढी पहिरोमा परेर 40 जना बेपत्ता छन्। डोल्पामा 7 र लमजुङमा 6 जना अझै बेपत्ता छन्। सिन्धुलीमा 4, इलाम र मोरङमा 3-3, नुवाकोट, उदयपुर, महोत्तरी र सिन्धुपाल्चोकमा 2-2 जना बेपत्ता रहेका छन्। झापा, सुनसरी, काठमाडौँ, धादिङ, रौतहट, पर्सा, तनहुँ, दाङ र कञ्चनपुरमा 1-1 जना अझै बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। बाढी र पहिरोमा परेर 67 जना घाइते भएका छन्। पहिरोमा परी 31 र बाढीमा परेर 19 जना घाइते भएका छन्। भारी वर्षाका कारण 17 जना घाइते भएका छन्। प्राप्त जानकारी अनुसार मकवानपुर र लमजुङमा 8-8 तथा काठमाडौँ, सिराहा, रौतहटमा 5-5 जना घाइते भएका छन्। मोरङ, सुनसरी, खोटाङ, सर्लाही, रामेछाप, भक्तपुर, धादिङ, पर्सा, स्याङ्जा, पाल्पा, सुर्खेत र जाजरकोटमा 1-1 जना घाइते भएका छन्। झापा, भोजपुर, महोत्तरी, सिन्धुपाल्चोक, काभ्रे र गुल्मीमा 2-2 जना तथा धनकुटा, उदयपुर, सिन्धुली र दोलखामा 3-3 जना घाइते भएको जनाइएको छ।